दर्शकवृन्द, 8 डिआइजीको बढुवासँगै केही डिआइजीहरूको सरुवा तथा हालै बढुवा हुनेहरूको पदस्थापनको तयारी भएको छ। केही दिन अघि डिआइजीमा बढुवा भएकाहरू ध्रुवराज राउत, भोलाबहादुर रावल, गणेश चन्द, सिद्धिविक्रम शाह, सुशील सिंह राठौर, उमाप्रसाद चतुर्वेदी, हिमालय कुमार श्रेष्ठ र डम्बरबहादुर विकलाई पदस्थापन गर्ने क्रममा प्रदेश डिआइजीहरूको पनि हेरफेर गर्ने तयारी भएको हो। सम्भवतः आउँदो शुक्रबारसम्म डिआइजीहरूको सरुवा तथा पदस्थापन हुनेछ। प्रहरी प्रधान कार्यालय स्रोतका अनुसार यसपटक कोशी, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशमा जानका लागि डिआइजीहरूको दौडधुप व्यापकै बढेको छ। हाल लुम्बिनीमा डिआइजी कुबेर कडायत, कोशीमा चन्द्रकुबेर खापुङ, सुदूरपश्चिममा रविन्द्र केसी र गण्डकीमा दुर्गा सिंह कार्यरत छन्। उनीहरूमध्ये कडायत, खापुङ र केसीको 11 महिना पुगिसकेको छ भने दुर्गा सिंहको 8 महिना पुगेको छ। यसै महिना दुई एआइजीहरू अवकाशमा जाने हुँदा वरिष्ठता क्रमका आधारमा दुर्गा सिंह र कुबेर कटायत एआइजी हुने पक्का पक्की जस्तै भएको छ। आकर्षक मानिने प्रदेश डिआइजीमा जान सर्वाधिक भ्रष्ट, बदनाम र माफियागिरीमा रमाउने पिपल पार्टी डिआइजीहरूको दौडधुप चलेको समाचार पनि बाहिरिएको छ। यसमध्ये कहिले एमाले, कहिले काङ्ग्रेस त कहिले माओवादी हुँदै सहकारी ठगीमा प्रहरी हिरासतमा रहेका पूर्व गृहमन्त्री रवि लामिछानेका खास मान्छे कहलिएका डिआइजी दानबहादुर कार्की ब्रिफकेस बोकेर बालुवाटारदेखि बुढानीलकण्ठसम्म दौडिरहेको समाचार पनि बाहिरिएको छ। अनि इन्सपेक्टरको जागिरी जीवनदेखि ट्र्याक रेकर्ड राम्रो नरहेका डिआइजी कार्कीले सहकारी ठगीका आरोपी रवि लामिछानेको गृह मन्त्रालय कालमा 3 सिनियर ब्याचलाई उसिन्दै छर्लाङ मारेर 1 नम्बरमा डिआइजी हुन सफल भएका थिए। रविका अमेरिकन व्यावसायिक पार्टनर मोहनजङ थापासँग विशेष सम्बन्ध रहेको भनिएका डिआइजी कार्कीले जिल्ला प्रहरी परिसर काठमाडौँको प्रमुख हुँदा रवि लामिछानेको दोहोरो पासपोर्ट छानबिन कमजोर पारी मुद्दा चलाउन नपर्ने अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालयमा बुझाएको आरोप समेत लाग्दै आएको छ। हाल केन्द्रीय प्रहरी प्रवक्ताको भूमिकामा रहेका उनीमाथि आइजिपी सचिवालयको फाइदा उठाउँदै रवि लामिछाने बचाउने खेलो फन्कोमा लागेको प्रहरी अधिकारीहरू बीच नै चर्चा हुने गरेको छ। बुढानीलकण्ठदेखि बालुवाटारसम्मलाई प्रभावमा पार्ने गरी उनै कार्की अहिले लुम्बिनी प्रदेश प्रहरी कार्यालय वा गण्डकी प्रदेश प्रहरी कार्यालय जाने तयारीमा जुटेको चर्चा चुलिएको छ। किनभने ती दुवै ठाउँमा रवि लामिछाने विरुद्ध करोडौं सहकारी ठगीको मुद्दा अनुसन्धानकै क्रममा अहिले रहेको छ। पोखराको सूर्यदर्शन तथा बुटोलको सुप्रिम सहकारीबाट करोडौंको रकम ठगीको केस दबाउन उनी त्यस प्रदेशमा जान जोडबल लगाइरहेको आशंका प्रहरी वृत्तमै हुन थालेको छ। यी दुई ठाउँमा पार नलागे कार्की तस्करीको स्वर्ग मानिने कोशी प्रदेश जान मरिहत्ते गरिरहेको पनि प्रहरी प्रधान कार्यालय र गृह मन्त्रालयमा चर्चा भइरहेको छ। अरूको कता जाँदैछन् त? तर प्रभावशाली र आकर्षक पोस्टिङ मानिने कोशी र लुम्बिनी प्रदेश जान डिआइजी राजन अधिकारी र सिद्धिविक्रम शाह बीच पनि रस्साकसी चलेको बताइन्छ। हाल विशेष ब्युरोमा कार्यरत अधिकारीले कोशी प्रदेशको कमान्ड गर्ने विशेष रुचि देखाएका छन्। लुम्बिनीमा उमाप्रसाद चतुर्वेदी वा सिद्धिविक्रम शाह तथा गण्डकीमा डाक्टर मनोज केसीको चर्चा चलेको छ। यता आइजिपी कुँवर भने शाह वा डम्बर विकलाई ल्याउनेमा जोडबलमा लागिरहेको बताइन्छ। प्रबन्धमा आइजिपी बसन्त कुँवरको विश्वासिलो मानिस जाने भएकाले कसको पल्ला भारी हुने हो अहिले भने यकिन भइसकेको छैन। यसअघि प्रबन्धमा रहेका डिआइजी केदार ढकालले ट्र्याक सुट खरिद प्रकरणमा ठूलो घोटाला गरेको समाचार पनि बाहिरिसकेको छ। अहिले पनि नेपाल प्रहरीले राम्रो गुणस्तरको कपडा पाउने सम्भावना निकै कम रहेका बेला प्रबन्धको कमान सम्हाल्ने डिआइजीले अब्जस लिने पक्का पक्की जस्तै भएको छ। त्यसैगरी सुदूरपश्चिम प्रदेशबाट रविन्द्र केसीको सरुवा गरेर उमाशङ्कर चतुर्वेदी वा सुशील सिंह राठौरलाई पदस्थापन गर्ने तयारी भएको पनि स्रोतको दावी छ। यसपटक त्रिभुवन विमानस्थल र ट्राफिकमा दरबन्दी नआएका कारण त्यहाँ एसएसपीले नै काम चलाउने सम्भावना रहेको छ। यता मङ्सिर 20 गते घर जान लागेका केदार ढकाल, 26 गते घर जान लागेका भीम ढकालको स्थानमा पनि बढुवाका लागि तयारी थालिएको छ। त्यसमा कुबेर कडायत र दुर्गा सिंह चन्द तथा भरत बोहरा मध्ये दुईलाई बढुवा गर्न लागेको छ। यसैगरी पुस 14 गते किरण बज्राचार्य पनि घर जाँदैछिन्। उनको स्थानमा एक डिआइजीलाई एआइजीमा बढुवाको तयारी पनि थालिएको छ। यसपटक एआइजीका सबै ब्याजीहरूलाई एआइजीको पालो पुर्याउन लागि स्रोतले दावी गरेको छ।